Welcome and orientation program. सबैभन्दा एउटा प्रश्न मैले तपाईँहरूलाई आज गरेँ, विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर, आज तपाईँहरू यो हलमा किन उपस्थित हुनुहुन्छ त्यो प्रश्न गरेँ भनेदेखि सतही रूपमा सोच्ने हो भनेदेखि यो प्रश्न पनि एक्जिस्ट गर्छ र जस्तो लाग्न सक्छ। अलिक गहिराइमा गएर सोच्ने हो भनेदेखि तपाईँहरू कति क्ल्यारिटीमा हुनुहुन्छ। अब यो म आज एउटा यहाँ उपस्थित भएको छु, मेरो लागि त्यो वाइको एन्सर एउटा छ। यहाँ अब सञ्चालक समितिका सदस्यहरू हुनुहुन्छ, उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँको लागि वाइको एन्सर अर्कै छ। तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूको लागि त्यो किनको उत्तर अर्कै छ। सबैको आफआफै आफआफ्नै आफूसँग सबैको त्यो किनको प्रश्न आफआफैसँग छ। तर त्यो प्रश्नको उत्तर कति क्ल्यारिटीमा गएर तपाईँहरूले सोचेर भ्याउनु भएको छ, त्यो जति स्ट्रङ सेन्समा, ट्रु सेन्समा, जेन्युन सेन्समा त्यो वाइको एन्सर तपाईँहरूले आफैसँग सोध्नुहोस् र आफैलाई उत्तर दिनुहोस्। त्यो जेन्युन सेन्समा उत्तर पाउनु भएको छ भने अब 4 वर्ष होइन, जिन्दगीभरि तपाईँहरूलाई त्यो वाइको एन्सरले ड्राइभ गर्छ। सबभन्दा ठुलो ड्राइभिङ फोर्स तपाईँहरूलाई त्यो। कहाँ भर्ना हुनुभयो, केमा भर्ना हुनुभयो भन्दाखेरि पनि किन भर्ना हुनुभयो। जस्तै मेरो लागि म ब्याचलर लेभलमा भर्ना हुँदाखेरि धेरैवटा कारणहरू थियो होला मसँग। मैले ब्याचलर लेभल जोइन गर्दाखेरि, इन्जिनियरिङ प्रोग्राम जोइन गर्दाखेरि धेरैवटा मध्ये सबैभन्दा महत्त्वपूर्ण एउटा, दुईवटा, तिनवटा, दसौँ बिसवटा त्यो एन्सरहरू आउँछ होला दिमागमा, किन मैले ब्याचलर लेभल जोइन गर्ने, किन यो बिआइटी प्रोग्राम जोइन गर्ने भन्नेमा। तर एउटा, दुईवटा, तिनवटा सबैभन्दा महत्त्वपूर्ण कारणहरू तपाईँले खुट्याउन सक्नुभयो भने त्यसैले नै तपाईँलाई निन्द्रा लाग्न दिँदैन, त्यसैले तपाईँलाई ड्राइभ गर्छ। मेरो लागि थियो होला, म यो ब्याचलर प्रोग्राम यति राम्रोसँग पढौँ सो that मेरो बाउ आमालाई सकेसम्म चाँडो रिटायरमेन्ट हुँ। यति दुःख गर्नुभएको छ उहाँले, मलाई हुर्काउनलाई, पढाउनलाई, बढाउनलाई, यहाँसम्म पुर्याउनलाई यति मिहिनेत गर्नुभएको छ कि उसलाई सकेसम्म चाँडो चाहिँ उसले त्यो भारी बोकेकोबाट उसले भारी विश्राम लगाउँ मेरो थियो होला। कसैको सकेसम्म चाँडै धेरै पैसा कमाउँ भन्ने थियो होला, कसैले एकदम ठुलो स्ट्याटस अथवा रिकग्निसन गेन गरौँ भन्ने थियो होला। भनेपछि त्यो पर्पज र लक्ष्य भन्ने कुरो डिसाइड गर्नलाई सबभन्दा पहिला तपाईँसँग वाइको एन्सर चाहियो। र तपाईँले अरू कसैलाई एन्सर दिएर हुँदैन, अरू कसैलाई झुक्याउनलाई भन्नलाई जे एन्सर दिए पनि भयो, तपाईँले आफूलाई एन्सर दिनुहोस्। अब त्यो एन्सर तपाईँले पाइराख्नु भएको छ भने अब एउटा मिसनमा हुनुहुन्छ, त्यो मिसनलाई सक्सेसफुल्ली एचिभ गर्नलाई त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण के होला? अब ओरिएन्टेसन सेसन हो। अब यत्रो ब्याच विद्यार्थीहरूसँग डिल गर्यो, धेरै विद्यार्थीसँग इन्टरेक्ट गर्यो, यस्तो ओरिएन्टेसन सेसन, welcome programme अथवा मोटिभेसनल त्यस्तो सेसनहरूमा धेरै अब अनुभव लिइयो। अब यसमा मैले ओरिएन्टेसन प्रोग्राम भनौँ, तपाईँहरूको अब हिजो यो प्रोग्राममा अथवा यो कलेजमा भर्ना हुनुभन्दा अगाडिसम्म यो गरौँ कि त्यो गरौँ कि यसरी गरौँ कि उसरी गरौँ, के गरौँ भन्नेमा स्क्याटर्ड थियो होला तपाईँहरूको सोचाइ। अब तपाईँ एक लेभलमा यहाँ आएर तपाईँले अब IT सेक्टरमा मेरो करियर अब स्टार्ट गर्छु अथवा त्यसमा मेरो करियर अब जिन्दगी त्यसमा बिताउँछु भनेर टुङ्ग्याइसक्नुभयो। त्यसमा पनि अब कसरी जाने भन्ने कुरोमा सबको आफ्नो होला, त्यसलाई अलिकति केही कुराहरू सुनेर बुझेर ओरिएन्ट गरौँ, त्यसलाई कन्भर्ज गरौँ भन्ने सेन्समा कार्यक्रम आयोजना गरेको भएर मैले त्यो अब्जेक्टिभ लिएर त्यसपछिको अघि मैले भन्दै थिएँ सबैभन्दा महत्त्वपूर्ण के होला त? अब तपाईँ अब सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको त टाइम म्यानेजमेन्ट हो जस्तो लाग्छ मलाई। टाइम म्यानेजमेन्ट सबैभन्दा महत्त्वपूर्ण किन हो जस्तो लाग्छ भने अब पैसा केही गरेर खर्च गर्यो भने त फेरि कमाउन सकिन्छ। पैसा खर्च भइसकेको छ कुनै काममा केही पर्पजलाई भनेदेखि फेरि पनि पैसा खर्च गर्न सकिन्छ, तर समय जुन तपाईँले व्यतीत गर्नुहुन्छ त्यो गइसकेको समय त तपाईँले जे गरेर पनि फिर्ता पाउँदैन। जति पैसा कमाएको छु, जति पैसा छ भने पनि त्यसले तपाईँले गइसकेको समयलाई फेरि फर्काउन सक्नुहुन्न। म पनि फेरि अस्ति 10 क्लासमा जान मन लाग्थ्यो होला, फेरि त्यो 5-6 क्लासमा एकदमै त्यो अलिकति रमाइलो गरेको समयमा जान मन लाग्थ्यो होला, समय त्यसरी मैले किन्न पाएको भए अथवा समयलाई मैले भनेपछि टाइम म्यानेजमेन्ट भनेको टाइम जतिको प्रिसियस पैसा पनि होइन, किनकि टाइमलाई किन्न सक्दैन। हामी सबैलाई यो संसारमा प्रकृतिले एकदम इक्वली कुनै चिज डिस्ट्रिब्युट गरिदिएको छ भने त्यो टाइम हो, त्योभन्दा बाहेक अरू कुनै पनि चिज इक्वली डिस्ट्रिब्युटेड छैन। मैले त्यसरी बुझ्छु।
हरेक चिज कोही अब ट्यालेन्ट बढी छ, कोही अलिकति कमजोर होला, कोही गोरो छ, कोही कालो छ, कोही होचो छ, कोही पुड्को छ, कोही धनी छ, कोही गरिब छ, तर एउटै चिज फेयरली डिस्ट्रिब्युटेड छ, त्यो भनेको टाइम। सबैको लागि त्यही टाइम, त्यो 24 घन्टा। त्यो टाइम कसैले रोकेर पनि दिँदैन, कसैले तन्काएर पनि तन्किँदैन भने अब त्यो टाइमलाई सदुपयोग जसले बढी गर्यो उसले बाजी मार्ने हो। अब टाइम भनेको 24 घन्टा छ भने तपाईँको एजमा म 7-8-9 रुल भन्छु क्या, मैले विद्यार्थीहरूलाई यसो 7-8-9 रुल भन्छु। त्यो 9 भनेको अब तपाईँहरूको, मैले इन्जिनियरिङका विद्यार्थीहरूलाई 7-8-9 भन्छु, यहाँ चाहिँ 9 आवर्स कलेजमा जाँदैन होला। मैले इन्जिनियरिङलाई के भन्छु भने तपाईँहरूलाई बढी टाइम पाउनुहुन्छ कि जस्तो लाग्छ। इन्जिनियरिङमा 7 आवर्स कलेजमा ऊ बस्नै पर्छ फिजिकली, नभए त्यो रुटिनै त कम्प्लिट हुँदैन। 1 घन्टा आउन 1 घन्टा जान, त्यही भएर 9 आवर्स चाहिँ कलेजलाई कन्ज्युम गर्नु पऱ्यो। त्यसपछि को 7 घन्टा सुत्नै पऱ्यो। 7 घन्टाभन्दा कम सुत्यो भने तपाईँले भोलिपल्ट तपाईँको पर्फर्मेन्समा डिस्टर्ब आइहाल्छ। 7 घन्टा सुत्नै पऱ्यो, रह्यो अर्को 8 घन्टा। त्यो 8 घन्टालाई कसरी म्यानेज गर्छ? 7 घन्टा सुत्नै पऱ्यो, सबै सुत्छ, 8 घन्टा कलेजमा सबै बस्छ, इक्वली हो। त्यो 8 घन्टामा टिचरले जे दिनुहुन्छ सबैलाई बराबर दिन्छ, कलेजको रिसोर्सेस, कलेजको प्लेटफर्म इक्वली एभाइलेबल छ। 8 घन्टा, 7 घन्टा सुत्नै पऱ्यो, बाँकी रहेको 8 घन्टालाई तपाईँले कसरी युटिलाइज गर्नुहुन्छ? जसले त्यो 8 घन्टालाई युटिलाइज कसरी गर्ने भनेर डिसाइड गर्यो, रुटिन बनायो, उसले बाजी मारेको छ। 8 घन्टामा 2-3 घन्टा अब इन्स्टाग्राम, टिकटक, फेसबुकमा 2 घन्टा त बस्नु पऱ्यो। नबस भन्दाखेरि फेरि अहिले त्यहाँ नबस भन्दाखेरि त्यो एकदम एबनर्मल होला, त्यो एकदम अननेचुरल, अस्वाभाविक जस्तो होला, किनकि जमानाअनुसार त कसले कता के भनेर चासोमा राख्ने, नेटवर्किङमा बस्नै पऱ्यो, कन्ट्याक्टमा बस्नै पऱ्यो, कम्युनिकेसनमा बस्नै पऱ्यो। भनेपछि अब 2 घन्टा त्यसलाई छुट्याइदिने, 3 घन्टा छुट्याइदिने, रमाइलो गर्नु पऱ्यो भने अब बाँकी रहेको 4-5देखि 6 घन्टा त छ। त्यो 5देखि 6 घन्टालाई कसरी युटिलाइज गर्ने फेरि भनेको दुईटा पर्पजलाई तपाईँले हेर्नुहोस्, एउटा नलेज गेन गर्न, अर्को स्किल डेभलप गर्न। यो नलेज अक्वायर गर्नु र स्किल डेभलप गर्नु भन्ने कुरो दुईटा फेरि फरक कुरा हो, तर दुईटा एकदम एकअर्कासँग जोडिएको कुरा। नलेज लिएर मात्रै भएन, स्किल फेरि डेभलप मात्रै भएर पनि भएन। स्किल मात्रै डेभलप गर्ने हो भने कलेज जोइन गर्नु पर्दैन, र नलेज मात्रै गेन गर्ने हो भने भोलि गएर इन्डस्ट्रीमा काम गर्न सकिँदैन। नलेजको लेभलमा मात्रै तपाईँले राख्ने हो भने फेरि काम गर्न सकिँदैन। भने अब तपाईँको समयलाई कति समय म नलेज अक्वायर गर्नलाई युज गर्छु, बाँकी समय अब त्यो 5-6 घन्टा कति समय स्किल डेभलपमेन्टलाई गर्छु। नलेज डेभलपमेन्ट केबाट आउँछ, स्किल डेभलपमेन्ट केबाट आउँछ, अलिक स्पेसिफिक भएर सोचौँ त। नलेज अक्वायर गर्ने त्यो कोर्सेसले आउँछ, बुक्सले आउला, युट्युब लिएर होला, अनलाइन रिसोर्सेसबाट नलेज गेन गर्ने क्या मान्छेले, थ्योरिटिकल नलेज क्या त्यहाँबाट आउला। अब स्किल भनेको त प्र्याक्टिकल स्किल हो। प्र्याक्टिकल स्किल केबाट आउँछ? किताब पढेर, कोर्सेस पढेर, अनलाइन हेरेर, त्यो सबै हेरेर चाहिँ नलेज गेन गर्न सकिन्छ। त्यो त्यसले चाहिँ काम गर्नलाई लायक बनाउँदैन। काम गर्न लायक बनाउनु भनेको प्र्याक्टिकल स्किल डेभलप गरेर हो। त्यो केले दिन्छ भनेको ट्रायल एन्ड एरर गर्ने, एक्सपेरिमेन्ट गर्ने। अलि राम्रो मेन्टर पायो भने पनि स्किल डेभलप गर्न सजिलो हुन्छ। मेन्टर चाहिँ राम्रोसँग खोज्न सक्नु पऱ्यो। मेन्टर भनेको अब टिचरको फर्ममा होला, साथी पनि कोही मेन्टर हुन्छ, बाबामा पनि मेन्टर हुनसक्छ। सबभन्दा राम्रो चाहिँ मेरो विचार पढ्ने बेलामा टिचरै मेन्टर हो। अब त्यो स्किल डेभलप गर्नलाई अब तपाईँले कलेजमा पढेको कुरोलाई यसलाई अझ यसरी नलेज र स्किललाई यसरी पनि मैले कुन फर्ममा पनि बुझ्छु भने अहिले तपाईँले जति कुरो सुन्नुभयो अघिदेखि, अहिले मैले भनिरहेको छु, अझ एकछिनपछि सुवर्ण सरले झन् अझ धेरै इम्पोर्टेन्ट कुराहरू राख्नु होला। तपाईँ कतै हिँड्न जानुहुन्छ बाटोमा अथवा कोहीसँग बोल्नुहुन्छ, केही देख्नुहुन्छ, केही अब्जर्भ गर्नुहुन्छ, हरेक त्यो इन्टरेक्सनबाट तपाईँको यहाँ त्यो इन्फर्मेसन डट्सको फर्ममा यहाँ बस्छ। त्यो डट्सले काम दिँदैन। जबसम्म त्यो डट्सलाई तपाईँले कनेक्ट गर्नुहुन्न, त्यो सबै कुराहरूबाट जति पनि इन्टरेक्सन हुन्छ, सुनेर, देखेर, इन्टरेक्ट गरेर, के गरेर, एक्सपेरिमेन्ट गरेर, सुरुमा तपाईँको दिमागमा यहाँ ब्रेनमा आउने भनेको डट्सको फर्ममा आउने हो, इन्फर्मेसन हुन्छ। त्यसलाई इन्फर्मेसन आयो, इन्फर्मेसन नलेज होइन। त्यो इन्फर्मेसनलाई नलेजमा कन्भर्ट गर्न त्यो डट्सलाई कनेक्ट गर्न जान्नु पर्यो। त्यो डट्सलाई कनेक्ट गर्नु भनेको अथवा इन्फर्मेसनलाई नलेजमा कन्भर्ट गर्नु भनेको प्रोसेस गर्नु हो। प्रोसेस गर्नलाई त्यही 4-5 घन्टा चाहियो। प्रोसेसिङ त गर्नु पऱ्यो नि, इनपुट त लिनुभयो डट्सको फर्ममा, इन्फर्मेसनको फर्ममा, त्यसलाई नलेजमा कन्भर्ट गर्नु छ भने प्रोसेस त गर्नै पऱ्यो। प्रोसेस भनेको कसरी गर्ने त? प्र्याक्टिस गरेर गर्ने। घरमा कलेजमा मात्रै जतिसुकै राम्रो टिचरले जतिसुकै राम्रो पढाओस्, जतिसुकै राम्रो कलेजमा जतिसुकै राम्रो टिचरले पढाओस्, तपाईँले त्यो टिचरले दिएको कुरो घरमा गएर त्यो 4-5 घन्टा प्रोसेस गर्नु भएन भने हुनेवाला केही पनि छैन। किनभने मैले बुझेको यत्रो अनुभवमा टिचिङ के लाग्छ तपाईँलाई? Is teaching a learning? Teaching भनेको लर्निङ हो? एब्सोल्युटली होइन। Teaching is not a learning. Teaching भनेको लर्निङ हुँदै होइन। किन होइन भने त्यो अघि मैले त्यो डट्सलाई कनेक्ट गर, इन्फर्मेसनलाई नलेजमा कन्भर्ट गरौँ भनेकै कुरो। टिचिङ भनेको टिचरसँग एसोसिएटेड कुरा हो, लर्निङ भनेको एन्टायरली स्टुडेन्टसँग कनेक्टेड कुरा हो। जबसम्म स्टुडेन्टले त्यो प्रोसेस गर्दैन आफूले, तबसम्म जाँचमा पास हुँदैन अथवा नलेज गेन गर्दैन, स्किल डेभलप गर्दैन। जसलाई चाहिएको ऊ इन्भल्भ हुनु पऱ्यो प्रोसेसमा। कसलाई चाहिएको छ डिग्री, कसलाई चाहिएको छ सर्टिफिकेट, कसलाई चाहिएको छ स्किल, नलेज, इन्फर्मेसन कसलाई चाहिएको छ विद्यार्थीलाई भने विद्यार्थी त्यो प्रोसेसमा इन्भल्भ हुनु पऱ्यो आफू। टिचर इन्भल्भ भयो, टिचरले त सबैलाई बराबर दिएको हुन्छ, तर कोही भयङ्कर एक्स्ट्राअर्डिनरी हुन्छ, कोही चाहिँ जस्ट इक्जाम पनि पास गर्न गाह्रो हुन्छ। भनेपछि अब त्यो सबै कुरा यो टाइम म्यानेजमेन्टसँग कनेक्टेड छ, त्यही भएर मैले त्यहाँसँग लिङ्क गर्न खोजेको हो। त्यो तपाईँसँग भएको समय 7 घन्टा सुतेर 8-9 घन्टा, अब तपाईँसँग त बढी हुन्छ, 7 घन्टा चाहिँ 9 घन्टा हुँदैन होला जस्तो लाग्छ कलेजमा बिसिएमा। अझ तपाईँसँग बढी टाइम हो क्या त्यो घरमा। त्यो घरमा भएको समयलाई राम्रोसँग स्ट्रक्चर्ड वेमा प्लान गर्नुहोस्, त्यसलाई तपाईँले कति राम्रोसँग युज गर्नुहुन्छ गर्नुहोस्। कोही यही फोरम, यही तपाईँहरूकै ब्याचको विद्यार्थीबाट कोही सुन्दर पिचाई होला होइन, कोही सुवर्ण सर जस्तो अब रिनाउन्ड फिगर होला नेसनल इन्टरनेसनल उसमा, तर उहाँसँगै पढेको पनि कोही मान्छेहरू त अब कहीँ पनि छैन होला, सिनमै छैन होला, आफ्नो अलिकति गर्न पनि होला, तर सायद उहाँकै ब्याचमा पढ्ने विद्यार्थीलाई पनि टिचरले दिएको, कलेज दिएको प्लेटफर्म त एउटै थियो होला। त्यो प्रोसेस कसले राम्रोसँग अथवा त्यो समयलाई कसले सदुपयोग गर्ने राम्रोसँग भन्ने कुराहरू नै हो जस्तो लाग्छ। हामी धेरैवटा विद्यार्थीहरू हेऱ्यौँ, एकदम कस्तो ब्याकग्राउन्डबाट आएको हुन्छ, उसले किन म पढ्दैछु भनेको एन्सर उसले सुरुमै फिगर आउट गरेको छ, क्ल्यारिटी फिगर आउट गरेको छ, त्यसले उसलाई ड्राइभ गरेको छ, प्रोसेस गरेको छ, आउटपुट आएको छ। त्यो सेन्समा लिउँ भन्ने मलाई लाग्छ। अब अर्को कुरो त अब धेरै कुराहरू यहाँ अब सुन्दा सुन्दा पनि तपाईँहरूलाई एकहोरो सुन्न जतिको गाह्रो काम त केही पनि होइन। एउटाले बोलिराख्ने, एउटाले सुनिराख्ने बहुत गाह्रो काम जस्तो लाग्छ मलाई होइन। अहिलेकै कुरा एउटासँग जोडेँ फेरि, अहिलेको एरामा अघि मैले भनेको कुरासँग फेरि के जोडेँ भने अहिलेको यो एरामा क्लासरुममा टिचरले दिने जुन कन्टेन्ट छ, हाम्रो यहाँ हाम्रो यो कलेजभित्र, कुनै पनि कलेज, नेपालको कुनै पनि कलेजभित्र अथवा संसारको कुनै पनि कलेजभित्र प्रोफेसरले टिचरले दिने जुन कन्टेन्ट छ त्योभन्दा हजारौँ लाखौँ गुणा बेटर क्वालिटीको कन्टेन्ट युट्युबमा छ। जस्तै म एज अ टिचर क्लासमा जाँदाखेरि मैले जे डेलिभर गर्छु, जे कन्टेन्ट डेलिभर गर्छु, मैले दिने त्यो कन्टेन्टको क्वालिटीभन्दा धेरै गुणा राम्रो क्वालिटीको कन्टेन्ट युट्युबमा छ। तपाईँहरू त्यो युट्युब तपाईँलाई एभाइलेबल छ, त्यो हेऱ्यो भनेदेखि त पाइहाल्नुभयो त। कलेज किन आउने, आजको दिनमा पनि फिजिकली किन कलेज आउने भन्ने एउटा प्रश्न एक्जिस्ट चाहिँ गर्छ, एकदम स्ट्रङली गर्छ। अझ हामी जस्तो जो टिचिङ प्रोफेसनमा छौँ उसको लागि त सबसे ठुलो थ्रेट हो। अझ एआई आयो, च्याट जिपिटी आयो, जेमिनाई आयो, गजब गजब कुरो सुनिरहेको छौँ। जेमिनाईले, हामीले जेमिनाईलाई बनायौँ, अहिले हामीले जेमिनाईले हामीलाई अब म्यानिपुलेट गरिरहेछ। नेक्सस भन्ने बुक नोभल हेरारीको, युवा नोभल हेरारीको पढ्नुभयो भने कसरी म्यानिपुलेट गरिरहेछ र अझ त्यसको इन्टेन्सिटी कसरी बढ्ला भन्ने कुरो तपाईँहरूलाई त्यो फिगर आउट गर्न सक्नुहुन्छ। अचम्मको छ, कति त भाइरल पनि भइरहेछ, कति तपाईँहरूले नोटिस गर्नुभएको छ, कति हेर्नु भएको छ।
एआईले कसरी म्यानिपुलेट गर्छ। यो जमानामा टिचर क्लासमा गएर विद्यार्थीलाई दिनुपर्ने कन्टेन्ट बहुत ठुलो च्यालेन्ज छ। तैपनि विद्यार्थीहरू फिजिकली नै संसारभरि कलेज जान्छ। कलेज नगए पनि हुन्थ्यो नि, तर किन जानु जरुरी छ? मैले ओरिएन्टेसन सेसनमा यो भन्नुपर्छ जस्तो लागेको मलाई। तपाईँहरू घरमै बसेर पनि राम्रो नलेज गेन गर्न सक्नुहुन्छ। अघि मैले भने नि, थ्योरिटिकल नलेज गेन गर्ने एउटा सबसे स्ट्रङ मिडियम भनेको त, सोर्स भनेको युट्युब हो अथवा अनलाइन प्लेटफर्म हो। अब किन कलेज आउने त भन्दाखेरि अघि मैले स्किल भने नि, नलेज गेन गर्ने, थ्योरिटिकल नलेज गेन गर्ने एउटा पाटो छ भने अर्को पाटो प्र्याक्टिकल स्किल। प्र्याक्टिकल स्किल घरमा बसेर, युट्युबमा बसेर अनलाइन कोर्स लिएर प्र्याक्टिकल स्किल डेभलप हुन्छ। त्यो भनेको कलेजै आएर हुन्छ। कनेक्सन्स, नेटवर्किङ, कोलाबोरेसन्स यो कहाँबाट आउँछ? Without connections, without collaborations, without networking कुनै पनि चिज पोसिबल छ? तपाईँ एक्लैले कुनै काम गर्न सक्नुहुन्छ? तपाईँले ग्रेजुएट हुनुभयो, कम्पनीमा जानुभयो, एक्लै एउटा टेबलमा बसेर सबै म काम गर्छु भन्न सकिन्छ? टिमवर्क भएन। तपाईँले अर्को मान्छे आफूसँग सँगै बस्नेको तपाईँले माइन्ड रिड गर्न सक्नु भएन, साइकोलोजी बुझ्नु भएन, टिमसँग कसरी डिल गर्ने, टिमलाई कसरी लिड गर्ने, कोलाबोरेट कसरी गर्ने, ती कुराहरू थाहा भएन भने तपाईँसँग जतिसुकै नलेज होस्, यहाँ जतिसुकै टप गर्नुहोस्, जतिसुकै राम्रो ज्ञान होस्, त्यो सब्जेक्ट म्याटरको डेलिभर गर्न सक्नुहुन्न। भनेको त्यो एक्सपिरियन्स, स्किल, कनेक्सन, कोलाबोरेसन्स भन्छ नि, यी तिन चारवटा कुराहरू भनेको फिजिकल क्लास एटेन्ड गरेर मात्रै पोसिबल छ। अनलाइनबाट जतिसुकै राम्रो रिसोर्सेस पायो भने पनि त्यो पोसिबल छैन। त्यो भएको भएर पनि फिजिकली क्लास लिन आउनै पर्यो, टिचर पनि फिजिकली क्लासमा उपस्थित हुनै पर्यो। तर च्यालेन्जिङ त छ टिचरलाई। टिचरले न कन्टेन्ट अहिलेको जमानामा विद्यार्थीलाई जसको हात हातमा युट्युब र अनलाइनको सबै कुरो छ, एआई छ, एआईलाई सोधेको भरमा हरेक प्रश्नको हरेक चिज एभाइलेबल रहेको छ इन्स्ट्यान्टली। पहिला त गुगलमा गरेपछि करोडवटा पेज दिन्थ्यो, कुन पेजमा गएर कतिपल्ट खोज्ने, आफूलाई चाहिएको कहाँ छ, कुन पेजले दिन्छ भन्ने, अहिले त त्यो सबैलाई सर्ट गरेर एआईले त चाहिएको कुरो दिन्छ, एकैछिन रेडिमेड बनाएर। एआईको काम, यो च्याट जिपिटीको काम चाहिँ च्यालेन्जिङ छ। च्यालेन्जिङ हुँदाहुँदै पनि त्यो इन्टरेक्सन्स, त्यो कोलाबोरेसन्स, त्यो कनेक्सन्स, त्यो एक्सपिरियन्सबाट जुन कुरो लर्न गर्नुहुन्छ, जुन कुरो तपाईँले गेन गर्नुहुन्छ, त्यो अनलाइन रिसोर्सेसबाट छैन। त्यो अघि टाइम म्यानेजमेन्टको कुराहरूमा धेरै कुराहरू भनिनँ। नर्मली अहिले धेरै ठाउँमा तपाईँले सुन्नुभयो होला, टाइम म्यानेजमेन्टको अर्को फन्डा भनेको 80-20 रुल भन्छ। तपाईँले विचार गर्नुभयो भने 20% तपाईँले फोकस गरेको सबसे इम्पोर्टेन्ट, मैले दुई तिनवटा त्यस्तो काम एक दिनमा गर्ने त्यस्तो काम जसको एउटा दुईवटा तिनवटा 20 100% लिस्ट बनाउनुहोस्। 10वटा तपाईँले एक्टिभिटी, तपाईँले टु do लिस्टमा 10वटा काम गर्नु छ भने त्यसको सबसे इम्पोर्टेन्ट दुईवटा काम तपाईँले गर्नुभयो भने त्यसले तपाईँको 80% प्रोडक्टिभिटीलाई त्यसले गभर्न गर्छ, बाँकी 8वटाले चाहिँ गर्दैन। अनि त्यस्तो दुईवटा कुरा फिगर आउट गर्नु। बडा फेमस छ यो 80-20 रुल। यो ब्रायन ट्रेसीको एउटा it that frog भन्ने बुक छ टाइम म्यानेजमेन्टको लागि, एकदम त्यो तपाईँहरूको उमेरकोले पढ्नै पर्छ त्यो क्ल्यारिटी पाउनलाई। तपाईँ 4 वर्षपछि क्ल्यारिटी पायो भने त धेरै कुरा लुज गरिसक्नुहुन्छ, धेरै कुरा लुज गरिसक्नुहुन्छ। समय 4 वर्ष गएको फेरि आउँदैन। क्ल्यारिटीमा कति चाँडो आउने तपाईँ किन कुनै चिज गर्दैछु भन्नेको एन्सर त्यो क्ल्यारिटीमा तपाईँले खोज्न सक्नुभयो, त्यसको लागि तपाईँले पढ्नै पर्यो, अलिकति एक्स्ट्रा पनि पढ्नु। सो त्यो 80-20 रुलको फन्डा एकचोटि तपाईँ फिगर आउट गर्नुलाई यहाँ ट्रिगर मात्रै गरेँ। ओरिएन्ट भनेको अब सबै कुरो यहीँ नै ट्रेनिङै दिने कुरो पनि भएन। त्यसले तपाईँलाई धेरै सजिलो पार्छ। अब म अलिकति यता आएँ, कलेज लाइफकोमा आएँ। फर्स्ट ब्याच हुनुहुन्छ, त्यो भएको भएर मैले यो भन्न चाहिँ जरुरी के ठान्छु भने फर्स्ट ब्याच हो तपाईँहरू, तपाईँहरूले के स्ट्यान्डर्ड छोडेर जानुहुन्छ 4 वर्षपछि अथवा यो एक वर्षमा 2 वर्ष, फर्स्ट ब्याचले के लिगेसी छोडेर जान्छ? कलेजको स्ट्यान्डर्ड, कलेजको त्यो रेफरेन्स त्यसले तय गर्छ। तपाईँको रेफरेन्स तल भयो भने त्यसपछिको आउने ब्याच पनि त्यही बराबर त्यही तलै हुन्छ। त्यसको लागि कलेजले पनि त्यो अघि पनि धेरै कुराहरू सरहरूबाट आइसकेको छ, उहाँहरूले त्यो कमिटमेन्ट पनि यहाँ देखाउनु भएको छ। त्यसलाई बेस बनाएर तपाईँहरूले आफ्नो स्ट्यान्डर्ड तय गर्नुहोस्। तपाईँ यो बिआइटी, बिई कम्प्युटर, बिएससी सिएसआइटी सबैको अलमोस्ट उस्ता उस्तै छ कोर्सहरू।
अझ अघि पनि कोर्सको बारेमा राम्रो कुरा आयो, सुवर्ण सर आफै इन्भल्भ हुनुहुन्छ त्यो कोर्सहरू डिजाइन गर्नेमा। उहाँ इन्जिनियरिङमा त्यत्रो अनुभव भनेपछि कस्तो किसिमको ग्रेजुएट, कस्तो किसिमको कोर्सहरू भयो भने बेटर होला भनेर भन्नु। तपाईँले त्यो कस्तो कोर्स, कुन कलेज ड्याम केयर, कुन कलेज तपाईँ ब्याचलर लेभलको बिआइटी कोर्समा हुनुहुन्छ, वर्ल्ड क्लास, वर्ल्ड एकदम स्ट्यान्डर्डको छ त्यो कोर्स, त्यसलाई तपाईँले कसरी क्यास गर्ने, कुन स्ट्यान्डर्ड सेट गर्ने, त्यसको लागि अघि नै फेरि जोडिसकेँ मैले, सबै कुरो जोडिन्छ के भने थ्योरिटिकल नलेज तपाईँले कोर्स बुक पढ्नुहोस्, आफै घरमा पढ्नुहोस्, टिचरले क्लासमा दिन्छ पाइहाल्नुहुन्छ, त्यसले तपाईँलाई काम गर्न लायकको बनाउँदैन। नोट गरेर राख्नुहोस्। इन्डस्ट्रीमा काम गर्न अथवा तपाईँले कुनै स्टार्टअप बिजनेस स्टार्ट गर्नलाई, सुरु गर्नलाई अथवा एन्टरप्रेनरसिपमा जानलाई तपाईँसँग स्किल नै चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ। तपाईँ यो 4 वर्षमा त्यो स्किल र त्यो एक्सपिरियन्स गेन गर्नलाई को करिकुलर एक्टिभिटिजमा बढी सेभल गर्नुहोस्। अघि नारायण सरले पनि त्यो कुरा राख्नु भएको लाग्छ, प्रोग्राम डिरेक्टर सरले तपाईँहरूलाई यो हिसाबले लैजान्छु भन्नुभएको छ। म उहाँलाई एकदम एप्रिसिएट गरेँ, उहाँको त्यो भनाइबाट म एकदम भएँ। यदि उहाँले जे भन्नुभएको छ त्यो हिसाबले हुन्छ नै, र त्यसमा तपाईँहरू कम्प्लिमेन्ट गर्न सक्नुभयो, रेसिप्रोकेट गर्नुभयो, र त्यो उहाँहरूले कलेजले भ्याल्यु गरेको त्यो सिचुएसन्स, त्यो एक्टिभिटीहरूलाई तपाईँहरूले क्यास गर्नुभयो, तपाईँले त्यो इनिसिएसन लिनुभयो भने तपाईँहरूलाई 4 वर्षपछि कसैले पनि रोक्न सक्दैन राम्रो गर्नलाई। भनेपछि त्यो को करिकुलर एक्टिभिटिज के हो त, त्यो गर्नलाई के हुनुपर्छ भनेको डिफ्रेन्ट टाइप अफ क्लब्स र सोसाइटिजहरू सुरु गर्नुहोस्। सुरुमा कसरी गर्ने, के गर्ने, मैले के भन्छु, पहिलादेखि सगरमाथा इन्जिनियरिङ कलेज, हाम्रो यो केएसी, उता एसइसी भन्छौँ हामीले, यो यहाँ केएसीको बिचमा कोलाबोरेसन छ, त्यो लेभलको टिचर टिचरको बिचमा कोलाबोरेसन होस्, स्टुडेन्ट्सको बिचमा कोलाबोरेसन होस्, त्यो क्लब एक्टिभिटिजमा हाम्रो विद्यार्थीहरूले आउटस्ट्यान्डिङ गर्छ। हामीले के पढायौँ कलेजमा, के अरे क्लासमा, त्योभन्दा धेरै बढी गेन गरेछ त्यस्तो एक्टिभिटिजमा विद्यार्थीले। उसले पर्फर्म गर्नलाई जुन चाहिन्छ नि स्किल सेट, त्यो क्लासभित्र दिँदैन, आउटसाइड क्लास एक्टिभिटीले दिन्छ। तर त्यो स्किल डेभलपको लागि, स्किल डेभलप गर्न बेस चाहिने नलेज हो। थ्योरिटिकल नलेज भयो भने जति राम्रो छ उति राम्रो तरिकाले स्किल डेभलप गर्न सकिन्छ। बेस त चाहियो त, प्लेटफर्म त चाहियो नि, प्लेटफर्म त त्यसले दिने हो नि। तपाईँहरूले सकेसम्म अब के त अहिले डिफ्रेन्ट सोसाइटी सुरु गर्नुहोस्। त्यो हामी फर्स्ट इयरमा छौँ, सोचेर सोच्नुहोस्, तपाईँसँग हरेक कुरो यहाँ छ। 10 वर्ष सिनियरले भन्दा अहिले तपाईँ फर्स्ट इयरमा भएकोले राम्रोसँग गर्न सक्छ, किन तपाईँसँग सब इन्फर्मेसन तपाईँको हातमा छ क्या। कसरी गर्ने, के गर्ने, के चाहिन्छ, कहाँ गर्ने, कसरी गर्ने सबै कुरोहरू तपाईँसँग छ। तर मैले भन्न खोजेको चाहिँ टाइम कसरी युटिलाइज गर्ने, के को लागि युटिलाइज गर्ने। अहिलेको विद्यार्थीहरू कलेजमा बाबाआमाले पनि के सोच्छ, टिचरले पनि के सोच्दो रहेछ भने कलेजमा आउने, कलेजबाट घर जाने, घर जाने बित्तिकै यसो अलिकति केही खाएर पढ्न बसिहाल्ने, अनि फेरि पढ्ने, राति सुत्ने, भोलि बिहान फेरि कलेज आएर फेरि त्यही गर्दै हुन्थ्यो भन्ने सोच्छु नि। त्यो कुनै विद्यार्थी गरिरहेछ भने त्यो एक नम्बरको एबनर्मल चिज हो, एबनर्मल हो अहिलेको जमाना। मलाई त्यस्तो लाग्छ। कोही बाबाआमाले, कोही पेरेन्ट्सले त्यो एक्सपेक्ट गर्छ, कुनै कलेजले एक्सपेक्ट गर्छ अथवा भने त्यो भनेको एबनर्मल कुरा हो। तपाईँहरू कलेज आएर कलेजबाट निस्केर अथवा टिफिनमा अथवा कलेजपछि 1 घन्टा साथीभाइसँग बसेर चिया खाएर हल्ला गर्नुहोस्, त्यहाँबाट तपाईँले यति धेरै लर्न गर्नुहुन्छ नि। अरूलाई डिस्टर्ब गरेर हल्ला गर्नुहोस्, हल्ला गर्नु भनेको अरूलाई डिस्टर्ब गरेर अरूलाई हार्म गरेर हल्ला गर्नु भएन, तर त्यसबाट तपाईँले चाहिँ गेन गर्नुहुन्छ नि, त्यो हुनैपर्छ, गर्नैपर्छ।